जय मसीह। आज हामीसँग संजय वर्मा हुनुहुन्छ। उहाँ 35 वर्षीय परमेश्वरका सेवक हुनुहुन्छ। हामी उहाँसँग आज बातचित गर्नेछौँ। साथसाथै उहाँ हाम्रो विभिन्न च्यानलबाट उहाँको निम्ति विभिन्न व्यक्तित्वहरूले प्रार्थनासहित उहाँलाई मृगौला सम्बन्धी समस्या थियो, त्यसको निम्ति कतिले सहायता गर्नुभएको थियो। आज पनि हामी उहाँसँगको केही अपडेट साथसाथै उहाँसँग के कसो भइरहेको छ भन्ने विषयमा परमेश्वरका सेवक संजय वर्मासँग आज हामी बातचित गर्नेछौँ। स्वागत छ तपाईँलाई।
स्वागत, जय मसीह, धन्यवाद।
कस्तो हुनुहुन्छ अहिले?
अहिले ठिकै छु, उपचार भइरहेको छ, डायलिसिस गरिरहेको छु। अब यो आउँदो जेठ महिनामा अपरेसन हुँदैछ। अब
हजुर, तपाईँ कसरी प्रभु ख्रीष्टमा आउनुभयो?
मेरो गवाई भन्नुपर्दा चाहिँ लगभग 15-20 वर्ष अगाडि धेरै लामो समयदेखि मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो र ती समयमा चाहिँ अनि डक्टर, धामी झाँक्री, अब विभिन्न तरिका हुन्थ्यो उपचार गर्ने, जडीबुटी, अनि कुनै पनि प्रकारले निको भएन। तर अचानक दुईजना पास्टरलाई बोलायौँ हामीले, त्यतिखेर बिरामी भएको बेला। तर उहाँहरूले प्रार्थना गर्नुभएको लगभग केही समय भनौँ न, केही मिनटदेखि त्यो मम्मीलाई एक किसिमको फ्रेस फिल भयो होइन, चङ्गाइ भयो। अनि त्यो दिनदेखि हामी सपरिवार अनि प्रभुमा विश्वास गऱ्यौँ। त्यही नै हो।
तपाईँको मम्मीलाई चाहिँ विशेष गरेर चाहिँ के भएको थियो?
हामीले सामान्य भाषामा त्यतिखेर हामीले बुझ्दा चाहिँ छारे रोग थियो। उहाँ चाहिँ बिरामी भइसकेपछि लगभग 2-3 घन्टा चाहिँ एकदमै बेहोसै हुनुहुन्थ्यो होइन, बेहोस हुने। अनि त्यस पछाडि त्यो रोगले चाहिँ कुनै धामी झाँक्री लाग्यो भने अझ धेरै चाप्ने, अनि औषधिहरूले पनि धेरै थोरै औषधि गर्ने, औषधिले पनि निको नहुने, जडीबुटीले पनि निको नहुने, धेरै समय लगभग 6-7 वर्ष त्यस्तो भइसकेको थियो। अनि हामी हार्दिक भएर त्यतिखेर क्रिस्चियनहरू धेरै कम थियो हाम्रो सिन्धुली जिल्लातिर पनि, भनौँ नेपालमा पनि। र सुनेका थियौँ कि क्रिस्चियनहरूले प्रार्थना गरेपछि चङ्गाइ हुन्छ, रोग निको हुन्छ भनेर हामीले सुनेका थियौँ। त्यो टेस्ट गरेका थियौँ हामीले, के हुन्छ भनेर हामीले जाँचेको पनि थियौँ भनौँ न होइन। त्यो त्यतिखेर हाम्रो प्रश्न हुन त हाम्रो विश्वासले त्यो चङ्गाइ भएको होइन, पास्टरहरूले त्यतिखेर परमेश्वरकै अनुग्रहमा चाहिँ उहाँलाई त्यो चङ्गाइ भयो। अनि त्यहाँदेखि त्यो रोगले उहाँलाई कहिले पनि छोएन पनि। अनि त्यहीँदेखि हामीले प्रभुमा विश्वास गऱ्यौँ।
त्यसपछि तपाईँ सम्पूर्ण परिवार प्रभु येशूमा आउनुभयो।
सम्पूर्ण परिवार चाहिँ अनि प्रभुमा विश्वास गर्यो। अनि फेरि त्यो क्रिस्चियनिटी अब भनौँ न कमै भएको हुनाले, त्यो बाउले त कम भएको हुनाले प्रभुमा विश्वास गरेको केही महिनाबाटै मैले चाहिँ मण्डलीमा फेरि भनौँ न नेतृत्व गर्ने होइन, वर्सिप लिडिङ गर्ने आदि इत्यादि गर्ने काम भयो।
तपाईँले गर्नुभयो। त्यो विषयमा म अहिले आउँछु।
हुन्छ।
तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले आफ्नो सानो गवाई प्रभु येशूमा कसरी आउनुभयो भनेर। अब तपाईँले त्यहाँ थोरै समुदाय थिए, त्यसमा क्रिस्चियनहरूको एउटा प्र्याक्टिस गर्नुपर्ने, सधैँ चर्च जानुपर्ने, प्रभुमा बढ्नुपर्ने, त्यो थोरै उसमा त तपाईँ के केमा चाहिँ विशेष गरेर सम्बन्धित हुनुभयो चर्चमा?
सुरु सुरुमा त त्यही हो, घरेलु सङ्गतिहरूमा होइन, अनि जवान सङ्गति, उपवास सङ्गतिहरूमा इन्भल्भ हुने होइन, अनि प्रार्थनाको अगुवाई गर्ने, अनि बिस्तारै अनि छोटो छोटो वचनहरू भन्ने घरेलु सङ्गतिमा, अनि त्यस पछाडि अनि सङ्गतिमा अब म्युजिकहरू जानी नजानी पनि बजाउने, अनि गीतहरू गाउने, वर्सिप लिडिङ गर्ने, यस्तै यस्तै गर्दा गर्दै अगाडि बढ्यो भनौँ।
त्यसपछि बढ्दा बढ्दा तपाईँ एक चर्चको अगुवा, विशेष अगुवामा पनि तपाईँ काम गर्नुभयो।
पछिल्लो चरणमा हजुर, पछिल्लो चरणमा त्यही भनौँ न सिँढीगत रूपमा अगाडि बढ्दै जाँदा एक समय मैले काठमाडौँ इन्टरनेसनल बाइबल कलेजबाट एक सेमिस्टर ट्रेनिङ पनि लिएँ। त्यस पछाडि फेरि घरमा गएर अनि त्यस्तै पढेर अनि चर्चमा अगुवाई गर्दै अगाडि बढ्दै गएर अनि अगुवा भनौँ नेतृत्व गर्ने भूमिकासम्म पुग्यो।
त्यहाँ अब सिन्धुलीमा रहेर विशेष गरेर तपाईँले त्यहाँ चाहिँ त्यहाँका मानिसहरूलाई, त्यसपछि सेकुलर मानिसहरूलाई एक प्रकारले परमेश्वरको वचन छर्ने काम गर्नुभयो। कति गाह्रो थियो नि?
त्यतिखेरको समयमा त एकदमै गाह्रो थियो। हामीले जुन हामीले चङ्गाइ फिल गऱ्यौँ त्यो हामीले फिल गऱ्यौँ होइन, हामीले देख्यौँ, तर अरूको लागि त्यो चाहिँ अब एउटा एक किसिमको भ्रम पनि थियो होला अथवा के थियो होला होइन।
त्यतिखेर धेरै गाह्रो थियो, धेरै आरोप थियो, आफ्नो मौलिक धर्म छोडिस् या यो गरिस् होइन, विदेशी भइस्, यो धर्म मानिस्, गाई खाने धर्म मानिस्, विभिन्न कुराहरूको आरोप आउँथ्यो। अनि बिस्तारै बाइबल पढ्दै गएपछि वास्तविकता अरू नै रहेछ होइन, अरू बुझ्यौँ। खास गरी विश्वासले भन्दा पनि चङ्गाइ देखेर मम्मीको जीवनमा भएको त्यो घटनालाई देखेर हामीले विश्वास गरेका हौँ। अनि जब बाइबल पढ्दै गएपछि, अपडेट हुँदै गएपछि अनि प्रभुमा विश्वास बढ्दै गयो। गाह्रो चाहिँ त्यतिखेर धेरै नै गाह्रो थियो भनौँ न समाजमा एक किसिमको। पछि बुझ्दै गएपछि समाजमा पनि त्यो कुराहरू पच्दै गयो।
पच्दै गयो। अब सहरमा बस्दा के हुन्छ भने अलि सहर अलि बढी घनत्वमा बस्दाखेरि मानिसहरू त्यति के गर्यो कसो गर्यो थाहा हुन्न, तर जब तपाईँ प्र्याक्टिकल रूपमा गाउँमा बस्नुहुन्छ अनि सेवा गर्नुहुन्छ भने त्यहाँ गाउँलाई नै तपाईँले जे गरे भने त्यो कुरा चाहिँ फैलिन्छ।
समाजमा
अनि त्यसो बेलामा तपाईँहरूले ती मानिसहरूलाई कसरी सम्झाउनुहुन्थ्यो?
त्यही त बाइबलको कुराहरू म निकाल्थेँ होइन। सुरु सुरुमा त गाह्रो भएको थियो, तर हाम्रो चाहिँ अर्को खुसीको कुरा के हो भने हाम्रो सिन्धुली जिल्लामा त्यस्तो विधि भनौँ न नेगेटिभ तरिकाले हेर्ने धारणा पनि भएन होइन। किनभने हाम्रो छिमेकीहरू पनि अलिकति भनौँ न शिक्षित वर्गै भएको हुनाले बिस्तारै चाँडै नै त्यो कुराहरूलाई बुझ्नुभयो उहाँहरूले होइन, पचाउनु भयो। उहाँहरूले विश्वास नगरे तापनि हामीसँग घुलमिल हुनलाई कुनै अप्ठ्यारो भएन भनौँ न। छिमेकीहरू हाम्रो अलिकति इन्टेलिजेन्स सर्कलकै भएको हुनाले भनौँ न, शिक्षित वर्गै भएको हुनाले त्यति धेरै गाह्रो भएन। सुरु सुरुमा हो त्यो गाह्रो चाहिँ होइन उहाँहरूलाई। अब किनभने 81 परिवारै जाँदाखेरि चाहिँ फलानाले यस्तो गर भने भयो होइन। तर पछि हाम्रो व्यवहारहरू देखेर होइन, हाम्रो भनौँ न बिब्लिकल व्यवहारहरू देखेर उहाँहरूलाई पनि राम्रो लाग्यो। अहिले त धेरैजनाले मन पराउनुहुन्छ। अब कतिजनाले चाहिँ विश्वास नगरे पनि बिरामी भयो भने कहिलेकाहीँ प्रार्थना गर्न बोलाउनुहुन्छ।
बोलाउनुहुन्छ।
हजुर।
तपाईँ जब अनि सेवकाईमा लागिरहनु भयो त्यसपछि तपाईँलाई कसरी थाहा भयो तपाईँलाई यो मृगौलामा समस्या रहेछ भनेर?
म सेवाकाई गर्दै थिएँ अनि प्लस अरू कामहरू पनि गर्थेँ। म कम्प्युटर टिचिङ गर्थेँ होइन। अनि बिहानदेखि बेलुकासम्म अब कामको चपेटामा हिँडिराख्नु भएको हुनाले अब सामान्य दुखाइ पोलाइहरू यो वास्ता हुँदैन थियो कि। खास गरी अब यो जुन लक्षणहरू देखा पर्छ नि, ढाड दुख्ने, टाउको दुख्ने, प्रेसर बढ्ने, त्यो कुराहरू थाहा पाउँथ्यो। र अर्को कुरा चाहिँ यो मेरो किडनी रोग चाहिँ जेनेटिक भएको हुनाले यो चाहिँ भनौँ न यो वातावरणीय भनौँ न असर भन्छन् होइन, यो अरू लापरवाही, स्वास्थ्यको लापरवाही भन्छ नि, त्यो मात्रै नभएर यो कुनै पनि सन्दर्भमा हुनु नै थियो कि जेनेटिक भएको हुनाले।
त्यो बुझ्ने भाषामा त्यसलाई के भन्छ जेनेटिकलाई?
जेनेटिक भन्नाले जस्तै मेरो हजुरबाउ अथवा बाउ कुनै पुस्तामा यो रोग थियो होइन, अनि त्यसको जिन चाहिँ ट्रान्सफर भएर मेरो शरीरमा परेपछि अनि यो चाहिँ मेरो कुनै पनि एजमा चाहिँ यसले मलाई चाहिँ असर गर्छ। यो चाहिँ भनौँ न मेडिकल साइन्स अनुसार चाहिँ यसले चाहिँ असर गर्न सक्थ्यो।
अघि पछि तपाईँलाई कुनै बेला नै अट्याक गर्न सक्थ्यो।
अब त्यो त्यही बेला चाहिँ अब त्यो प्रेसर हाई भयो थाहा भएन, अनि त्यो जेनेटिक भएको हुनाले अनि एक्कासी यो चाहिँ भनौँ न देखियो, भनौँ न रोग देखियो।
देखियो। त्यसपछि तपाईँले आफ्नै पहलमा चाहिँ तपाईँको कति जति खर्च भयो अनि के के गर्नुभयो छोटकरीमा?
खर्च त धेरै नै भयो होइन, त्यो लेखाजोखा त कति अब त्यो राखेको पनि छैन। बिरामी हुने बित्तिकै अब जिल्लाबाट पनि धेरै साथीहरूले आफ्नो क्लासमेटहरूले सहायता गर्नुभयो, उहाँहरूले पनि अभियान चलाउनु भयो एक किसिमले होइन। त्यतिखेर त्यतिले मात्रै भएन, त्यतिखेरको समयमा इन्डिया गएर पनि उपचार गऱ्यौँ होइन। हामीलाई थाहा थिएन कि नेपालमै उपचार हुन्छ भनेर इन्डिया गयौँ, त्यहाँ पनि धेरै खर्च भयो, आयौँ। अनि त्यस पछाडि अनि औषधि खाने सिलसिलामा धेरै खर्च भयो, लगभग अलिकति जग्गा बेच्यौँ भनौँ न, भएको जग्गा 8 कट्ठा जग्गा थियो त्यो पनि बेच्यौँ, त्यसले उपचार गऱ्यौँ। अहिलेसम्मको सन्दर्भमा हिसाब अब त्यो डोनेसनहरू अब आफ्नो ऋण सिन अनि जग्गा बेचेको गर्दाखेरि लगभग 35-40 लाख जति सक्यो होला।
सक्नुभयो। त्यो बेला महँगो पनि थियो किनकि सरकारले डायलिसिसको सुविधा पनि थिएन, त्यो आफ्नै खर्चमा गर्नुपर्ने अवस्था थियो।
हजुर, थिएन त्यतिखेर, थिएन, थिएन।
हामी सरकारलाई धन्यवाद पनि दिनुपर्छ किनकि त्यो डायलिसिस सुविधा अहिले सरकारले दिएको छ, हामी सरकारको धन्यवाद छौँ। अनि त्यसपछि तपाईँले जुन हामीले केही अघि तपाईँको भिडियो हामीले खिचेर युट्युबमा सामाजिक सञ्जालमा हालेका थियौँ, त्यहाँबाट चाहिँ तपाईँले के कति रकम तपाईँमा आयो?
त्यो अभियानबाट हजुरहरूले गर्नुभएको थियो होइन, त्यतिखेरको त्यो अभियानबाट पनि राम्रै भयो भनौँ न, लगभग 4.5 जति चाहिँ कलेक्सन भएको थियो त्यतिखेर।
अनि त्यसले चाहिँ मेडिकल चेकअप गर्ने, यो ट्रान्सप्लान्ट अगाडि हुने प्रोसेसहरू हुन्छ नि, लिगल्ली प्रोसेस, मेडिकल प्रोसेसहरू, डोनर र रिसिभरको दुवै प्रोसेसहरूलाई लगभग भ्यायो भनौँ न। हजुर।
भनेपछि अबको तपाईँको योजना भनेको ट्रान्सप्लान्ट पुरा रूपमा गर्ने हो।
अब चाहिँ प्रत्यारोपणै गर्ने हो।
त्यसको लागि सरकारले के सुविधा दिएको छ, साथसाथै तपाईँसँग के कति छ र तपाईँलाई अपुग चाहिँ के भइरहेको छ अब?
अहिले त मसँग लगभग छैन नै भन्दा हुन्छ होइन, छैन नै भन्दा हुन्छ। अनि गभर्मेन्टले दिने भनेको चाहिँ टिचिङ हस्पिटलमा उपचार गर्दैछु होइन, टिचिङ उपचार गर्दैछु। त्यहाँ चाहिँ सरकारले प्रदान गर्ने भनेको सामाजिक सेवाबाट हामीलाई एउटा बिरामीलाई प्रत्यारोपण गरिसके पछाडि 4 लाखसम्म चाहिँ सरकारले डोनेसन गर्ने हो त्यो चाहिँ होइन।
डोनेसन गर्ने,
अनि अहिले अनि त्यो सहित चाहिँ अनि डक्टरको भनौँ न डक्टरहरूको चाहिँ फिस अनुसार चाहिँ उहाँहरूले चाहिँ उपचारको लागि चाहिँ अपरेसनको लागि चाहिँ 6-7 लाख चाहिँ कलेक्सन गरिराख्नु भनेर उहाँले भन्नुभएको छ।
फिस भनेपछि तपाईँलाई अहिले आवश्यक रकम भनेको 6-7 लाख।
समथिङ त्यही 6-7 लाख जति। डक्टरको भनाइअनुसार चाहिँ ठ्याक्कै त्यति नै चाहिँ नलाग्नु पनि सक्छ र त्योभन्दा बढी पनि लाग्न सक्छ, तर त्यति चाहिँ कलेक्सन गरिराख्नु, भोलि चाहिहाल्यो भनेदेखि तुरुन्तै खोज्न सक्ने वातावरण हुँदैन, त्यतिखेर तुरुन्तै, त्यो भएर अगाडि नै जम्मा गरिराख्नुपर्छ त्यति चाहिँ भनेर भनिराख्नु भएको छ।
अहिले तपाईँसँग त्यो 6-7 लाख रुपियाँ नरहेको अवस्था छ।
हजुर।
अब त हामीलाई हेरिरहेका दर्शकहरूलाई, जसले प्रभुको सेवा, तपाईँ सेवाको कार्यको लागि एकदमै मन दिएर, हृदय दिएर, जीवन दिएर हिँडिरहनु भएको व्यक्तित्व हुनुहुन्छ, जसले तपाईँलाई सहायता गर्न चाहन्छन्, सहयोग गर्न चाहन्छन्, जसले तपाईँलाई प्रत्यक्ष भेट्न चाहन्छन्, वा यसको लागि तपाईँलाई कसरी उहाँहरूले भेट्न सक्नुहुन्छ वा सहायता गर्नलाई के छ माध्यम?
माध्यम भनेको त ब्याङ्क एकाउन्ट छ होइन, अनि मोबाइल नम्बर लिएर मलाई पर्सनल पनि भेट्न सक्नुहुन्छ। माध्यम त त्यही नै हो।
हजुर, नम्बर भन्न सक्नुहुन्छ?
98 9800864642।
तपाईँको नम्बर हो यो व्यक्तिगत।
स्क्रिनमा पनि आउँछ।
हुन्छ, हामी स्क्रिनमा पनि देखाउनेछौँ। अनि तपाईँ जब अब यो उपचारपछि तपाईँ पूर्ण रूपमा स्वस्थ भएपछि तपाईँ परमेश्वरको लागि वा सेवकाईमा के कसरी बढ्ने योजना छ?
म अलरेडी मण्डलीको सेवामा छु होइन, त्यसलाई त निरन्तरता दिने नै छु।
दिनेछु।
त्यही नै एउटा प्रतिज्ञा त्यही नै भयो मेरो, म अलरेडी सेवाकाईमा लागेको हुनाले होइन। त्यसपछि प्लस अब अरू भनेको अहिले यो इसाई मिडियामा चाहिँ काम गर्ने एउटा भनौँ न एउटा जोस, नयाँ जोस छ, गर्दै आइरहेको छु।
तपाईँको योजना छ, छ त गर्दै पनि आइरहनु भएको छ। त्यसपछि अब विशेष गरेर तपाईँ अब फेरि गाउँमै गएर सेवकाई गर्नुहुन्छ या के छ तपाईँको त्यो पुरानै?
होइन, म यस्तो हुन्छ, केही समय त काठमाडौँ बस्नुपर्ने हुन्छ होइन। म यहाँ बसे पनि गाउँमा बसे पनि उहाँको सेवाकाईलाई म निरन्तरता दिन्छु। टाढा छैन सिन्धुली भनेको लगभग यहाँबाट 100 किलोमिटरको डिस्टान्स हो होइन। म कुनै पनि बेला त्यहाँ चाह्यो भने जान सक्छु। त्यो भएको हुनाले मलाई उहाँ बसे पनि यहाँ बसे पनि कुनै अप्ठ्यारो पर्ने छैन, सेवाकाईमा पनि र मेरो क्यारियरमा पनि अप्ठ्यारो पर्ने छैन।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
यही भन्न चाहन्छु होइन, एउटा परमेश्वरको छोराछोरीको नाताले होइन, दुःख आज मलाई परेको छ, यो भोलि अरूलाई पनि पर्न सक्छ। इभन अनि यो दुःख चाहिँ हामीले बाँड्न सक्यौँ भने परमेश्वरले हामी सबैलाई एउटा स्वर्गीय आशिष, मैले यसलाई चाहिँ प्रत्यक्ष रूपमा यो के भन्छ तिर्न नसके पनि, चुक्ता यसलाई रिटर्न गर्न नसके पनि यो चाहिँ अनन्तसम्म स्वर्गीय आशिष चाहिँ हामी सबैलाई परमेश्वरले दिनुहुन्छ। अर्को कुरा सहयोग भन्ने कुरा चाहिँ मैले यी दिनहरूमा चाहिँ के बुझ्दैछु भने मान्छेले त्यो धनी भएर म दिने होइन रहेछ, त्यो मन भएर दिने रहेछ होइन। मन हुने मान्छे जस्तो गरिब भए पनि दुःख गरेर पनि त्यो छाक काटेर भए पनि बाँड्ने रहेछन्। त्यो चाहिँ मनले गर्ने रहेछ सहयोग भन्ने कुरा। त्यो भएको हुनाले जसले हजुरहरूसँग सहयोगी मन हुनेहरूले होइन यो दुःखलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अब दुखाइ नै त कसले बाँड्न सक्छ होइन, त्यो जसलाई दुख्छ त्यसलाई थाहा हुन्छ। तर त्यसलाई चाहिँ सान्त्वना चाहिँ हामीले कन्ट्रिब्युट गरेर उत्साह चाहिँ एउटा उत्साहको जीवन हामीले जिउन सक्छौँ। यही भन्न चाहन्छु।
धेरै धन्यवाद छ तपाईँको समय र संवादको लागि।
हुन्छ, हजुरलाई पनि धन्यवाद। अनि योभन्दा अगाडि पनि जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई अब यो धन्यवाद भनेर शब्दले मात्र दिएर पुग्दैन। अब त्यो उहाँहरूले आफ्नो भनौँ न यो मानव हृदयको भाषाले बुझिदिनु भयो भने त्यही नै काफी हुन्छ। र अरू पनि जो जतिले गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि अग्रिम धन्यवाद भन्न चाहन्छु। कति मिनट भयो?
16 मिनट।